ए घोगा रोटी याद आयो मैलेको, भेट भएसी काली कोट दैलेको, तिमी मलाई पारीलाई नै मन पर्ने।
भेट भयो जे भयो सही भयो, अब मलाई नछोडौँ झैँ भयो, तिमी मलाई परलाई नै मन पर्ने।
त्यो गीत गाउनु भन्ने गायक चाहिँ आउनु भएको छ, गाउनु पऱ्यो भनेर फोन गर्दा चाहिँ म चकित भएँ क्या एकछिन चाहिँ। ए उहाँ अहिलेसम्म हुनुहुन्थेन इन्डस्ट्रीमा, मतलब त्यो गीत गाएर उहाँले त्यहाँपछि चाहिँ केही पनि काम गर्नु भएन वाला प्रश्न आइरहेको थियो क्या मनमा चाहिँ।
दैलेख बजार घुमानी कर्णाली पुल तरानी, तिमी सानैमा सानै रहर मात्रै होला नि, बालाखैमा दिल बस्यो गौथाली, नभागु त मनमा भो खलबली, भागु भने बालविवाहको मुद्दा चलानी, बालाखैमा दिल बस्यो गौथाली। हजुर, टिमसँग सबैसँग भेटियो, राम्रै गयो सबै।
तपाईँले रोयल्टी अलिअलि खर्च पनि आयो,
आयो भनौँ न, थोरै थोरै।
थोरै थोरै है। तपाईँ त्यो बेलामा सानै हुनुहुन्थ्यो होइन, त्यति सानो उमेरमा गाउनुभएको त्यो गीतमा तपाईँले खेल्नु पनि भएको छ सानो हुँदा?
लिपसिङ छ थोरै थोरै बिचबिचमा मात्रै। मभन्दा एजेड नै हुनुहुन्छ है,
अहिलेसम्म उमेर नखुला भए पनि हुन्छ कि।
एजेड नै हुनुहुन्छ, त्यही पनि अब हेरौँ बिस्तारै।
आँखा चाहिँ लाएकै हो तपाईँले नि।
आँखा त्यस्तो त होइन, अब यतै हो, म पनि इन्डस्ट्रीमा नै हो, उहाँ पनि त्यही हो, बिस्तारै हेरौँ न के
सम्भावना बाबाकै अगाडि। रूपेश भाइ, त्यसै गरी इप्सो सन्जेल र ज्ञानेन्द्र साई सम्पूर्णलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
धन्यवाद, नमस्कार सबैलाई।
पहिला रूपेशबाटै सुरु गर्छु। आजभन्दा झन्डै 7 वर्ष अगाडि सानो भाइ रूपेश हुनुहुन्थ्यो, आज यत्रो हुनुभएछ। बालाखैमा के थियो गीत त्यो
बालाखैमा दिल बस्यो गाउँथेँ।
है, त्यो गीत गाउने गायक तपाईँ हुनुहुन्थ्यो।
हजुर हजुर,
तर जब तपाईँलाई यति धेरै मिडियाले खोजिरहेको थिए त्यो बिचमा तपाईँ कहाँ हुनुहुन्थ्यो?
मेरो कस्तो भन्दाखेरि त्यस्तै फ्यामिली प्रब्लम थियो, अनि त्यसपछि मेरो यस्तो भयो, यहाँ मैले गीत रेकर्डिङ गरेँ, अनि त्यसपछि म यतै बसेँ, पढेँ 2 वर्षसम्म होस्टेलै बसेँ।
हजुर
अनि त्यसपछि लगतै मेरो मम्मी बिरामी हुनुभयो क्या।
हजुर
बिरामी भइसकेपछि चाहिँ म सुर्खेत भएँ। अनि त्यसपछि मम्मीको चाहिँ दुईवटा अपरेसन भएको हो मेरो मम्मीको, एउटा टाउको, अनि त्यसपछि एउटा त्यस्तै त्यस्तै प्रब्लम भएर दुई दुईवटा अपरेसन भएको छ। अनि त्यस्तै प्रब्लमले अब यता कन्टिन्यू दिन पाएन मैले। अनि त्यसपछि अब त्यस्तै गर्दा गर्दा अब यति समयसम्म अब त्यस्तै भयो भनौँ न।
तपाईँ कतै मिडियामा पनि आउनु भएन त्यो गीत गाएपछि है?
त्यसपछि कतै पनि आएन।
तपाईँलाई खास तपाईँको यति मिठो स्वर छ भनेर चाहिँ कसले थाहा पाएको थियो?
त्यो चाहिँ मलाई इन्ट्रेस्ट चाहिँ पहिल्यैदेखि थियो, स्कुलदेखि नै, स्कुल टाइम नै म सानैदेखि अब गुनगुनाइराख्ने गाइराख्ने मान्छे होइन। अनि त्यसपछि स्कुलमा सानोतिनो प्रोग्रामहरू भयो भने पनि अब यसो गएर गाउने, भागसाग लिने प्रोग्रामहरूमा पार्टिसिपेट गर्ने।
तपाईँ कति वर्ष हुनुहुन्थ्यो त्यो गीत गाउँदा?
त्यो गीत गाउँदाखेरि त म थिएँ झन्डै 14।
14 वर्ष त यति सानो नै हुनुहुन्थ्यो होला है।
हजुर
आज त तपाईँ कति हुनुभयो? 18-19 वर्ष हुनुभयो
हजुर हजुर, 19-20 रनिङमै
है। 14 वर्ष भनेपछि 7 वर्ष अगाडि तपाईँले गाउनुभएको गीत अहिले नि 5 करोड बढीले त्यो गीत कि 7 करोड बढीले रहेछ
6 करोड कम्प्लिट भइसक्यो।
है। तपाईँले त्यो गीत एकचोटि सुनाइदिनुहोस्, त्यसपछि म इप्सोसँग आउँछु।
दैलेख बजार घुमानी कर्णाली पुल तरानी, तिमी सानैमा सानै रहर मात्रै होला नि, बालाखैमा दिल बस्यो गौथाली, नभागु त मनमा भो खलबली, भागु भने बालविवाहको मुद्दा चलानी, बालाखैमा दिल बस्यो गौथाली, नभागु त मनमा भो खलबली, भागु भने बालविवाहको मुद्दा चलानी।
यो गीतको चाहिँ एक खालको चर्चा थियो, इप्सोलाई त थाहा थियो कि थिएन होइन। हामीले यो गीत आउँदै गर्दा चाहिँ यस्तो अर्ग्यानिक गीत पनि आउँदो रहेछ, यस्तो नेचुरल भिडियो थियो। अझ त्यो त भिडियो पनि एकदमै नर्मल बनाएको भिडियो पनि चल्दो रहेछ भनेर सन्देश गएको थियो। आज तपाईँसँगै भाइले रूपेशले गीत गाउनुभयो होइन, कस्तो रहेछ स्वर दोहोरी गाउन चाहिँ?
यो गीत त हामीले पनि सुनेकै थियौँ। अब त्यो गीत आउँदा त म पनि नै सानी नै थिएँ, त्यति ठुलो त थिएन, जे होस् बुझ्ने भइसकेको थिएँ। एउटै एउटै खालको उमेर थियो उहाँको र मेरो चाहिँ। एकदमै सुने, एकदमै नाच्यौँ त्यो गीतमा, हामी धेरै पटक पर्फर्म गऱ्यौँ, धेरै सुन्यौँ। तर त्यो गीत चाहिँ दैलेखकै मान्छेले गाएको हो भन्ने चाहिँ त्यति धेरै ज्ञान चाहिँ अब गाउँतिर हुँदैन। असाध्यै मिठो भोकल छ उहाँको। त्यो गीत सानो हुँदा गाउनु भएको थियो, त्यो खालको भोकल थियो भने अलिकति अब जवान भइसक्यो अलिकति भोकल चेन्ज त हुन्छ, तर त्यही खालको फ्लेभर छ क्या उहाँकोमा। भोकल चाहिँ अलिक त्यति धेरै चेन्ज भएको जस्तो लागेन। असाध्यै मिठो गाउनु भएको छ, एकदमै रमाइलो गरेर गाएका छौँ। प्लस फेरि उहाँ मेरै क्षेत्रको हुनुहुन्छ, हामी एउटै क्षेत्रका छौँ। उहाँ दैलेखको, म कालीकोटको, हाम्रो एउटै प्रदेश पर्छ अनि जिल्ला पनि हाम्रो सँगसँगै जोडिएको छ। सो धेरै धेरै माया अनि धेरै धेरै उत्तर प्रगतिको कामना व्यक्त गर्न चाहन्छु।
अब यति राम्रो स्वर, यस्तो राम्रो प्रतिभा हराउँदाखेरि चाहिँ होइन मन त अचम्मै हुँदो रहेछ नि होइन, अब फेरि फर्किँदा चाहिँ खुसी लाग्दो पनि रहेछ।
म चाहिँ उहाँले भन्नुभयो फोन गरेर अघि नै त्यो गीत गाउनु भन्ने गायक चाहिँ आउनु भएको छ, गाउनु पऱ्यो भनेर फोन गर्दा चाहिँ म चकित भएँ क्या एकछिन चाहिँ, ए उहाँ अहिलेसम्म हुनुहुन्थेन इन्डस्ट्रीमा, मतलब त्यो गीत गाएर उहाँले त्यहाँपछि चाहिँ केही पनि काम गर्नु भएन, उहाँलाई प्रश्न आइरहेको थियो क्या मनमा चाहिँ।
ओके ल ठिक छ, तपाईँको फोन आयो, यसको अरू केही छ जवाब अरू?
ओके, अनि त्यो हुँदै गर्दा चाहिँ असाध्यै खुसी लागेको छ, एकदमै असाध्यै खुसी लागेको छ। हाम्रो नेक्स्ट जेनेरेसन चाहिँ एकदम परिमार्जित भएर आएको छ पढाली क्षेत्रबाट, खुसी छु म असाध्यै।
ओके ओके, अब तपाईँको आफ्नै भान्जा भन्ने हामीले यहाँ आइसकेपछि बल्ल थाहा पायौँ है। तपाईँले त्यति धेरै दोहोरी गर्नुभएको कलाकार होइन, तपाईँले सिर्जना गरेकै गीतहरू कैयौँ हिट छन् र हामीले धेरै समय मिडियाहरू पनि भन्ने गर्थ्यौँ।
हजुर हजुर
बिमा कुमारी दुरादिललाई चाहिँ तपाईँले कमब्याक गराउन पनि ठुलो भूमिका खेल्नु भएको थियो। यस्ता कैयौँ कलाकारहरू तपाईँले निरन्तरता पनि दिनुभएको छ होइन ल्याउनका लागि।
भाइ नै हो।
हजुर।
अब आज आफ्नै भान्जा चाहिँ पछाडि पर्नु भएछ, मामाले त्यत्रो धेरै कलाकार ल्याउन खोज्नुभयो तर आफ्नै भान्जा कसरी पछाडि पर्नुभयो?
यो सानै उमेरमा उनी एकदमै गीत गाउने अनि सुर्खेततिर बस्ने, म प्रायः काठमाडौँतिर बस्ने होइन। अब त्यहाँबाटै कता कता आफन्तहरू मार्फत चाहिँ अब सर्जकहरूसँग जोडिएर उहाँले काम गर्नुभयो। त्यसपछि चाहिँ लगत्तै त्यो गीत निस्कनु र मम्मी चाहिँ उसको बिरामी भएको कारणले चाहिँ परिवारको जेठो छोरा फेरि दिदी, उसको मम्मी चाहिँ मेरो दिदी भन्दा पनि मेरो फुपूको चाहिँ नाति, उहाँ चाहिँ मेरो आफ्नो फुपूको नाति, अङ्कलको छोरीको छोरा, त्यस्तो भएको दुईवटा नाता छ कि हाम्रो चाहिँ।
तपाईँको दिदी के बहिनी?
खास अझ फुपू चाहिँ अझ नजिक हुन्छ, फुपूको चाहिँ नाति हो उहाँ चाहिँ। अनि त्यो भयो। त्यसपछि उहाँहरू इन्डियातिर जानुभयो कि उपचार यहाँ आउन सकेन होइन, उतै बुवाले कमाउने अनि रेखदेख गर्ने भनेर इन्डिया लिनुभयो। त्यसपछि चाहिँ केही समय त्यतै राखिदिनु भयो कि। अनि त्यसपछि म यता इन्डस्ट्रीमा हुँदा हुँदै पनि चाहँदा चाहँदै पनि उसलाई चाहिँ ल्याउन सकिएन र अहिले चाहिँ अलिकति मैले प्रेस पनि गरेँ होइन। यसरी यत्रो राम्रो गीत गाएको पब्लिकले खोज्नु भएको छ कि कामै नगरिदियो त्यति बेला अल्लाहले मेरोमा घरले मात्रै गरे कि केही रुचि छ भनेर भन्दाखेरि होइन, काम गर्ने चाहिँ एकदमै इच्छा थियो, यस्तो यस्तो समस्याले नगरेको म आउँछु भनेर अहिले चाहिँ।
ओके, जस्तो रूपेशलाई सोधिहालेँ, तपाईँले थाहा अब यहाँ आइसकेपछि थाहा पाइहाल्नुभयो यसरी नै गीत गाइन्छ भन्ने। त्यो बेलामा आउँदाखेरि स्टुडियो पहिलोचोटि छिर्नुभयो होइन, कलाकारहरूसँग पहिलोचोटि भेट भयो, अझ दीपक शर्मासँग तपाईँको पहिलो भेट थियो होला, कस्तो लाग्थ्यो त्यो बेला र अहिले कस्तो रहेछ, चेन्ज भएछ? आजभन्दा 7 वर्ष अगाडि र 7 वर्ष पछाडि के चेन्ज पाउनुभयो?
यस्तो हो, अब फर्स्ट टाइम आउँदाखेरि त त्यति अब नलेज थिएन नि त। अब त्यो जतिखेर चाहिँ मेरो गीत रेकर्डिङ भएको थियो त्यतिखेर अब त्यति थाहा थिएन। अहिले आउँदा चाहिँ अब हल्का एक्स्ट्रा अलिक फरक, मतलब केही बुझेको जस्तै फिल भइरहेछ।
तपाईँलाई शब्द चाहिँ कतिको आउँछ फर्काउन कि पहिलेदेखि ट्यालेन्ट हो?
आउँछ थोरै थोरै।
थोरै थोरै है। अनि तपाईँ त्यो गीत तपाईँले नै लेख्नु भएको हो कि या दीपक दाइले लेख्नु भएको, के थियो खास त्यो कन्सेप्ट चाहिँ?
त्यो दीपक सरले नै लेख्नुभयो।
तपाईँको भेट चाहिँ यो तपाईँ यति राम्रो गाउनुहुन्छ भनेर कसले भन्थ्यो?
त्यो मेरो एउटा गाउँकै ठुलो मम्मीको छोरा हुनुहुन्छ धीरेन चन्द, उहाँले चिनजान रहेछ दाइसँग, अनि त्यसपछि उहाँसँग भेट गराएर अनि चिनजान भइसकेपछि यहाँ आएर भेटेर गीत रेकर्डिङ भयो।
तपाईँले गाउनु भइहाल्यो होइन, त्यो गीत गाइसकेपछि गीत पनि सुपरहिट भयो, त्यसपछि तपाईँले उहाँहरूको टिमसँग भेट्नुभयो, रोयल्टीहरू पनि पाउनुभयो?
हजुर, टिमसँग सबैसँग भेटियो अनि राम्रै गयो सबै।
तपाईँलाई रोयल्टी अलिअलि खर्च पनि आयो
आयो भनौँ न थोरै थोरै।
थोरै थोरै है। तपाईँ त्यो बेलामा सानै हुनुहुन्थ्यो होइन, त्यति सानो उमेरमा गाउनुभएको त्यो गीतमा तपाईँले खेल्नु पनि भएको छ सानो हुँदा?
लिपसिङ छ थोरै थोरै बिचबिचमा मात्रै।
त्यो सुटिङ चाहिँ कसले गरेको?
सुटिङ गर्दाखेरि चाहिँ म यतै पढ्थेँ, मलाई चाहिँ त्यति खासै याद भएन।
ए भनेको नचिने, नयाँ एकदम धेरै खर्च नगरिकन गरेको गीत हो।
त्यस्तै हो।
कति त्यति बेला कति खर्च भयो होला अनुमानित?
अनुमानित त्यस्तै होला 2, 2.5, 3सम्म।
3 लाखमा?
3 लाखमा
त्यो बेलामा 3 लाख है। ओके, अब थाहा पाइहाल्नुभयो हेर्नुहोस् त, त्यो बेलामा आएको भाइ होइन सङ्गीत क्षेत्रमा कमब्याक भएका छन्। तपाईँ त अहिले निरन्तर हुनुहुन्छ, यति धेरै चर्चित हुनुहुन्छ। पहिला गायिका नभएर मोडलको रूपबाट आएको मान्छे तपाईँ अहिले यति धेरै पपुलर गायिकाको रूपमा हुनुहुन्छ। आफ्नो क्षेत्र कर्णाली भन्ने बित्तिकै कर्णालीको चाहिँ माटो पनि प्यारो, पानी पनि प्यारो, हिँडिरहेको साथीभाइ पनि प्यारो भन्छन् क्यारे होइन। अब रूपेश आउँदै गर्दा केही त्यस्तो प्रतिभा अब चाहिँ फेरि सङ्गीत क्षेत्रमा आयो जस्तो लाग्छ?
असाध्यै, मैले भनिहालेँ नि, म असाध्यै खुसी छु। यो जेनेरेसनले यो प्रतिभा मागी पनि रहेको छ। हामी गायिकाहरू चाहिँ आयौँ कर्णालीबाट, हाम्रो जेनेरेसनको गायकहरू चाहिँ अलिकति कम आउनु भएको छ, आउनु भएको छ, आउनु चाहिँ भएको छ, एकदमै आउनु भएको छ, राम्रो गर्नुभएको छ।
आएको पनि हराउनु भएको छ,
तर जेनेरेसनले मलाई लाग्ने कुरा चाहिँ म्युजिकले पनि अलिकति फरकपन खोज्छ जस्तो लाग्छ कि टाइम अनुसार चाहिँ। 7 वर्ष अगाडि एउटा फ्लेभर थियो भने 7 वर्ष पछाडि चाहिँ अहिले अर्को फ्लेभर छ। असाध्यै खुसी छु म उहाँ कमब्याक हुँदा, उहाँ फर्किँदा। अझै पनि यस्तै यस्तै थुप्रै सहकार्य गर्न मन छ, सहकार्य गर्न पाइएला पनि।
अब आज तपाईँ दुईजनाले छाहारी रोदीमा छाहारी दोहोरीमा दोहोरी गाउनु भएको छ, कुन भाकामा गाउनुभयो?
हामीले चाहिँ आदरणीय व्यक्तित्व श्रीकृष्ण बममल्ल सरको शब्द सङ्गीतमा रहेको गीत चाहिँ तिमी मलाई पर्ले नै मनपर्ने भाकामा गाएका छौँ।
त्यहाँ गाएको मध्येमा आज गाउन मिल्ने एउटा शब्द, एक एक शब्द नत्र मिलाएर गाए नै हुन्छ, फरक शब्द होला।
भेट भयो जे भयो सही भयो, अब मलाई नछोडौँ झैँ भयो, तिमी मलाई परलाई नै मन पर्ने, तिमी मलाई परलाई नै मन पर्ने, तिमीले छड्के आँखाले नहेर्ने, मैले हत्ते गरेर के गर्ने, हो डाँडा घरे साइली, मैले हत्ते गरेर के गर्ने, हो डाँडा घरे साइली, मैले हत्ते गरेर के गर्ने।
ए घोगा रोटी याद आयो मैले को, भेट भएसी काली कोट दैलेको, तिमी मलाई परलाई नै मन पर्ने, तिमी मलाई परलाई नै मन पर्ने, तिमीले छड्के आँखाले नहेर्ने, मैले हत्ते गरेर के गर्ने, ओइ पिपल रुखे कान्छा, मैले हत्ते गरेर के गर्ने।
ओके है, अब यति राम्रै मान्छे पाएपछि त के चाहियो तपाईँलाई पनि होइन रूपेश?
हजुर एकदम एकदम।
जोडी बनाउने सोच त बनाउनु भएको छैन नि, ठ्याक्कै तपाईँको उमेर के है, तपाईँलाई पनि सुहाउँदो, अझ कर्णालीकै पानी खाएकै।
त्यो विषयमा नसोध मैले।
उहाँ चाहिँ अब मभन्दा एजेड नै हुनुहुन्छ है,
अहिले उमेर नखुला भए पनि हुन्थ्यो कि।
हुन्छ, त्यही पनि अब हेरौँ बिस्तारै।
आँखा चाहिँ लागै हो तपाईँले नि?
आँखा त्यस्तो त होइन, अब यतै हो, म पनि इन्डस्ट्रीमा नै हो, अनि उहाँ पनि त्यही हो, बिस्तारै हेरौँ न।
मामाकै अगाडि साइड हान्ने त
होइन, मामा पनि सपोर्टिभ, मलाई सपोर्ट गर्नुहुन्छ, सपोर्टिभ हो नि त मामा पनि, त्यस्तै हो।
मलाई चाहिँ लाज लाग्यो। होइन, यो विषयवस्तुमा चाहिँ अहिले बच्चा बच्चीहरूसँग तपाईँहरूले कुरा नगर्दै राम्रो।
बच्चा बच्ची कसरी भयो 20 वर्ष? हामी त उहाँले त झन् बाल विवाह गर्ने भन्ने सोच्नु भएको मान्छे।
होइन, होइन, त्यो अब त्यो गीतमा मात्रै सीमित हो।
मुद्दा चलन अरे हो भन्दा
अहिले बच्चा बच्चीहरूसँग पढाइ लेखाइका कुरा गरौँ, अलिकति साङ्गीतिक यात्राका कुरा गरौँ, बिएसए लभ म्यारिड अफेयर त्यो खालको कुरा चाहिँ अहिले नगर्दै राम्रो होला।
भयो। अब हामीले त्यही भन्नु पर्यो होइन। अब तपाईँलाई अहिले पनि 14 वर्ष भन्नु पर्यो होइन।
म बच्चा नै छु। हजुर हजुर, एकदमै 14 होइन 12 नै भन्नु।
ओ त्यही
तर उहाँले के भन्नुभयो, तपाईँ अझै जेठी हुनुहुन्छ भनेर भनिदिनु भयो बिचरा।
अब त्यस्तो नभने भए पनि हुन्थ्यो, अहिले ठिकै छ,
उमेर फुल्न आयो।
नै
केही छैन। होइन, उमेरले म उहाँभन्दा अलिकति हजुर त्यस्तै त्यस्तै दिन दिन
1-2 महिना एक दुई महिना, एक दुई
दिनमा।
दिन हजुर दिन हजुर दिनले चाहिँ अलिकति उहाँ मेरो भाइ नै पर्नुहुन्छ।
दिनले चाहिँ ठिक, तर केही छैन, दिनले त तलमाथि भएर केही भएन।
होइन त्यो कुरा त अहिले डिस्कसै नगरौँ क्या, मैले साङ्गीतिक कुराको डिस्कस गरौँ कि अहिले।
तपाईँ डराउनु भयो कि अरू कोही हुनुहुन्छ?
त्यस्तो छैन, म अझै त्यो बारेमा सोच्दैन, अहिले बिस्तारै सोचौँला। पहिला करियर बनाऊँ, दौड्यौँ, आफ्नो प्रगति गरौँ, आफ्नो खुट्टामा आफै उभिन सिकौँ, आफूले आफैले कमाएर, होइन त्यो कुरा भन्दा पनि आफैले कमाएर आफै सक्षम हुन सक्यौँ भनेपछि भोलि कसैको भर पर्न नपरोस्।
अहिले चाहिँ कसले बोकेको छ र तपाईँलाई?
भोलि
तर जसले जे भने पनि हाम्रो दोहोरी फिल्डमा चाहिँ यति राम्री, अनुहारले पनि राम्री, स्वरले पनि राम्रो, सबै चिजले दिएको चाहिँ गायिका साँच्चैकै ट्यालेन्ट चाहिँ हामीले पाएछौँ।
ट्यालेन्ट।
ठिक छ, अब रूपेशले रोजेका छन् भने हामी स्वीकारौँ ल। ओके, अब जाँदा जाँदै आम दर्शक श्रोतालाई तपाईँ दुबई जाँदै हुनुहुन्छ, के भन्नुहुन्छ?
म दुबई आउँदैछु, यो इन्टरभ्यू जो जति पनि दुबईमा हेर्दै हुनुहुन्छ सबैजना आउनु होला, रमाइलो गर्नुपर्छ। यस्तै यस्तै कुन ठाउँ चाहिँ एक्ज्याक्ट मलाई पनि थाहा भएन कि फेरि
कुन ठाउँ पनि भनिदिनु भए राम्रो हुन्थ्यो, दर्शकलाई सजिलो हुन्छ।
ए, दुबई नै हो भनेर बुझौँ, बर दुबई हो?
अब दुबई चाहिँ हो, अब त्यो पनि थाहा छैन कि मलाई फेरि त्यतिकै।
ए, दुबई भनेको दुबई नै हो ल।
ओके दुबईमा यति धेरै नराख्नु फेरि त्यो पनि थाहा छैन भनेर अझ नराख्नु।
ल ल ल, मोबाइलबाट हेरेर भन नि त, अब यहाँ सोधिहाल्यो,
3 2 1 गो।
ल फेरि
त्यहाँ हेरौँ मोबाइलबाट
पोस्टर हेरेर नि त।
फेरि छोडिदिनु क्या, पोस्टर सोस्टर को हेर्छ।
ए ल ल, जाऊँ ल,
ल
ल 3 2 1 गो।
राम्रो हुन्छ भने ल जाऊँ।
आउँदैछौँ दुबई, सबैजना आउनु होला, रमाइलो गर्नुपर्छ। यहाँहरूको माया दुबईमा कतिको छ भन्ने कुरा थाहा हुन्छ। र अहिलेसम्म यो समयावधिसम्म यो 2 वर्ष भयो म यो गायन क्षेत्रमा हिँड्दै गरेको एउटा सानो बच्चा, यहाँहरू सम्पूर्णले असाध्यै रुचाइदिनु भएको छ, माया गरिदिनु भएको छ। यहाँहरूले लाइभ गीतलाई जति माया गरिदिनु भएको छ त्यत्तिकै अलिकति अफिसियल गीततिर पनि ध्यान दिनु होला। अफिसियल गीतहरू पनि आइरहेकै छन्, अलिअलि मन पराइदिनु भएको छ, अलि अत्याधिक मन पराइदिनु भयो भने अझै असाध्यै खुसी लाग्ला। र हाम्रो नयाँ प्रतिभा होइन, र हाम्रो यो प्रतिभालाई पनि यहाँले सबैजनाले सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला। उहाँलाई सबैजनाले हात थेमालो गरिदिनु भयो भने, साथ दिइदिनु भयो भने, राम्रो प्रतिक्रियाहरू दिइदिनु भयो भने उहाँ अझै अझै राम्रो गर्न सक्नुहुन्छ, अझै अगाडि बढ्न सक्नुहुन्छ। सबैजनालाई धेरै धेरै धन्यवाद र सम्पूर्ण टिमलाई, मिडियाको टिमलाई पनि धन्यवाद दिन चाहन्छु र हाम्रो दाईलाई, यहाँलाई पनि धन्यवाद यो अवसर जुटाइदिनु भयो।